पहिलो माग चाहिँ के रहेछ भने साथी हो, जति नै ठुलो कुरा गरे पनि रोजगार रहेछ। रोजगार रहेछ। हामीले गर्न सक्ने ठाउँहरू धेरै हुँदो रहेछ। 753वटा पालिकामा एकजना दृष्टिविहीनलाई फोनै मात्र उठाउने जागिर दिने हो भने पनि 753 जना त सेटल भए।
म चाहिँ सोहेल राई। हामी दृष्टिविहीन भएका व्यक्तिहरूले चाहिँ अब म चाहिँ अलिकति प्रविधि क्षेत्रमा रुचि भएको हुनाले चाहिँ
दृष्टिविहीनले वडाको काम कुनै काम गर्न सक्छ कम्प्युटरबाट भाइ?
सकिन्छ, अवश्य अवश्य सकिन्छ। वडामा चाहिँ हामीले विभिन्न डकुमेन्टहरू चाहिँ हामीले सङ्कलन गरेर राख्ने होइन, विभिन्न डेटाहरू राख्ने, अनि त्यसै गरी फोनहरूबाट चाहिँ हामीले डेटाहरू सङ्कलन गरेर त्यहाँनिर हामीले त्यहाँ बुझाउन सकिन्छ।
हाम्रो घर परिवार स्वरोजगार हुनु भनेको हाम्रो समस्या समाधान हुनु हो क्या। यहाँ दृष्टिविहीन हुनुमा समस्या रहेनछ क्या, समस्या चाहिँ गरिब हुनुमा रहेछ। गरिब तीमाथि दृष्टिविहीन भयो भने त सबै कुरो त बिग्रिहाल्दो रहेछ नि।
नमस्कार, मेरो नाम चाहिँ राजेन्द्र लिम्बू। म यो ब्रेल युनाइटेड ग्रुपमा चाहिँ आबद्ध छु।
सिङ्गो देशभरि आन्दोलन गर्न नसकिने रहेछ। म काठमाडौँबाट हार खाएर आइसकेँ भन्दा अब चाहिँ प्रदेश सरकारसँग हामी एउटा ज्ञापन पत्र लिएर जान्छौँ। कोशी प्रदेशभित्र बस्ने दृष्टिविहीनलाई प्रत्येक पालिकामा एकजना फोन उठाउने जागिर दिनु पर्यो। आजभोलिको जमानामा पनि फोन उठाउने जागिर दिनुपर्छ र फोन गर्नुपर्ने काम के हुन्छ र भन्ने प्रश्न हुन सक्छ। हुन्छ, अहिले बच्चा चाहिँ प्राय होइन हजुरआमा हजुरबा बाजे बोजूलाई छोडेर जाने चलन छ। त्यहाँ दृष्टिविहीनले जागिर खायो पालिकामा भने के गर्छ भने आफ्नो पालिकाभित्र रहेका सम्पूर्ण बच्चाहरूको चाहिँ एउटा सूची बनाउँछ, कुन वडामा कतिजना छन्, कुन टोलमा कतिजना छन् भनेर। भन्दा उसले फोन गरेर भन्छ, बोजू हजुरको नातिनीको उमेर चाहिँ 8 महिना भयो, भोलि तपाईँले चाहिँ फलानु टोलमा लगेर चाहिँ खोप हान्नु है, 2 बजीतिर तपाईँ जानु, तपाईँको पालो आउँछ, त्यहाँनिर चाहिँ तपाईँ जानु भन्यो भने कति राम्रो हुन्छ। पालिकाले गरो भन्ने पनि हुन्छ। कृषकको लागि कुनै एउटा पाल बाँड्ने कार्यक्रम आयो भने ल है कृषक साथी आउनुहोस् है, तपाईँ यहाँ आउनुहोस्, अब तपाईँहरूको लागि यस्तो यस्तो चाहिँ नगरपालिकाले कार्यक्रम ल्याएको छ, आउनुहोस् है भनेर खबर गराउने कति राम्रो सन्देश जान्छ। पालिका नै हिरो हुने हो नि त। तर अहिले त कृषकको नाममा कृषकको मसिया एउटा लिडरले मात्रै जे गर्यो त्यो भइरहेछ। प्रत्येक किसानलाई फोन त पुग्छ नि त।
मेरो नाम रबिन लिम्बू हो र मेरो घर ताप्लेजुङ हो। र जुन यो कुरा उठिरहेको छ यो वास्तवमा एकदम सही हो र यो समस्या हाम्रो एउटा व्यक्ति दृष्टिविहीन व्यक्तिको मात्र समस्या नभएर साझा समस्या, साझा दृष्टिविहीन हुनुभएका व्यक्तिहरूको समस्या भएकोले यो आन्दोलनमा सम्पूर्ण दृष्टिविहीन भएका व्यक्तिहरूको सक्रिय रूपमा सहभागी हुनुपर्छ र मेरो पनि उपस्थित हुने बाध्यता छ।
हाम्रा साथीहरूलाई चाहिँ कस्तो भनेदेखि पार्टीले चान्स चाहिँ दिने दृष्टिविहीन भनेर राख्न चाहिँ राख्ने, तर अब चाहिँ समानुपातिको पनि पुच्छरतिर राखिदियो भनेदेखि त अब त्यहाँ जाने सम्भावना भएन नि त। झुक्केर लगिहाल्नु पर्यो भने पनि जसले पैसा दिन सक्छ, घर गाडी छ, त्यस्ता धनी दृष्टिविहीनलाई चाहिँ सांसद बनाउँदो रहेछ। तिनीहरूले हाम्रो पीडै बुझेको हुँदैन, हाम्रो कामै हुँदैन।
नमस्ते भाइ, म उत्तर कुमार राई। म चाहिँ अहिले अब कस्तो भने अब वारिपारी व्यापारहरू गरिरहेको छु। धेरै जोखिमपूर्ण छ। अब कहिले पुलिससँग अब झगडा पर्छ, कहिले पुलिससँग अब फाइटै पर्छ, कहिले के हुन्छ होइन। अब साइकलले अब पेलेर हुन्छ, कहिले साइकलमा ठोकिन्छ, कहिले रिक्सामा ठोकिन्छ, कहिले के हुन्छ, धेरै जोखिमपूर्ण छ। र अब हामी यस्ता जोखिमपूर्णहरू काम हामी गर्न छोड्छौँ नि। अब यो बाहेक अरू अन्य रोजगारहरू भए लास रहन्जेलसम्म हामी यो आन्दोलनमा चाहिँ एकदम सरिक भएर लाग्छौँ।
वारिपारी त्यसरी दृष्टिविहीन मान्छेले अहिले रोजगार यो राज्यले दिन नसकेको कारणले गर्दा सीमापारीबाट अलिकति सस्तोमा सामान किनेर होइन, थोरै अलिकति कर बचाएर यसो छलछाम गरेर नेपालमा ल्याएर दोकान दोकानमा पुगेर केन टेक्दै 50 केजीको भारी बोकेर जीविकोपार्जन गरिराख्नु परेको छ। कहिले पुलिसले लात्तीले हान्छ, कहिले चाहिँ पैसा त्यहाँ यसो कमिसन बुझाएन भनेदेखि त्यहाँनिर चाहिँ अब यसो 200-400 रुपियाँ चिया पसलमा छोड्दैन भनेदेखि तपाईँहरूलाई के गर्छ भन्ने कुरा मलाई थाहा छ। यहाँ भिडियोमा त तपाईँले भन्न मिल्दैन, तर म आफै पनि एकपल्ट स्ट्रिङ हान्नको लागि जान आँटेको थिएँ। मेरो नेपाल टेलिभिजनसँग एउटा कार्यक्रम सम्झौता भएको थियो, त्यहाँ म आफै दृष्टिविहीन बनेर एक हप्ता जाने मेरो चाहिँ तयारी थियो। समस्या के भइदियो भने जेनजी आन्दोलनले गर्दा सबै सम्झौता रद्द भयो, सिद्धियो, अब कार्यक्रम त्यो नै डिसमिस भयो।
नमस्कार, म उमेश धिमाल। अघि पनि परिचय क्रममा म थिएँ र म पनि त्यस्तै हो। हाम्रो साथी उत्तरमान राई भने जस्तै म नि वारिपारी 2 नम्बरी काम गर्ने हो। अनि त्यो बेला बेला हामीलाई अब धेरै समस्या हुन्छ। सामान ल्याउन पनि भनेकोलाई अब आफ्नो पुँजी सानो हुन्छ, 8-10 हजारबाट सुरु गरेको हुन्छ, झ्याप्पै पुलिसले लगिदिने, भोलिदेखि रोजीरोटी के खाने चिन्ता हुन्छ। अनि यो हाम्रो ब्रेल युनाइटेडले जुन चलाएको यो जो अभियान छ, यो चाहिँ एकदम 100% ठिक हो कि यो हामी त्यो 8-9 जना ग्रुपभित्र मात्रै होइन कि अन्य जति सुनिराख्नु भएको छ अफेयर अनियरमा, तिनीहरूले पनि यसलाई साथ दिनुपर्छ।
अभियान छ।
नमस्कार, म रबिन जिमी।
अब हाम्रो आन्दोलन सुरु हुँदैछ र आज हामी धरानमा यति साथीहरू भेला भयौँ। दृष्टिविहीन साथीहरूलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, सहभागी हुनुहोस्, एकीकृत हुनुहोस् र हाम्रो यो आन्दोलनलाई सफल र सार्थक बनाऊ।
एकीकृत हुनुहोस् होइन।
प्रहलाद चौधरी मेरो नाम। म अहिले हाल ठडियारमा पढ्दैछु। प्रदेश नम्बर 2 मा चाहिँ राम्रो शिक्षा नभएकोले चाहिँ म यता पढ्दैछु अहिले धरानमा।
के छ मधेसका समस्या चाहिँ के छ त्यहाँ? दृष्टिविहीनहरूको समस्या चाहिँ के छ? पालिकातिर रोजगार पनि छन् कोही के छैन?
त्यता अहिले त केही छैन। मधेसमा त झन् छताछुल्ल पुरै शिक्षाको पनि के अरे सामान्य मान्छेहरूलाई पनि त्यति राम्रो अवसर छैन मधेसमा त झन्।
कालो मोसो दल्ने अभियानमा उत्रिन सकिन्छ नडराइकन होइन त फटाहरू विरुद्ध?
सकिन्छ। योपालि म मात्र होइन, सबैजना उठ्नुपर्छ साथीहरू।
कहाँबाट यस्तो अवधारणा आयो भने म ठिकै थिएँ, राम्रै थियो, स्कुटर चलाउन सक्थेँ, चाहिँ मिडियातिर राम्रैसँग काम गरिरहेको थिएँ, राम्रै भइरहेको थियो। तर अचानक मेरो चाहिँ 79 सालमा आँखाको रेटिना डिट्याच भयो। त्यति बेला मैले साह्रै नै नसोचेको अनुभूति गर्नु पर्यो। एकैपटक पछाडिबाट झ्याप्पै कसैले मुख थुनिदिए जस्तो, आँखा बन्द गरिदिए जस्तो भयो। एक सेकेन्ड हेर्न चाहन्छु नि बरु कसैलाई भन्दिनँ भन्दा पनि त्यो मेरो आँखा खुलेन। काठमाडौँ गइयो, चाहिँ रेटिना चाहिँ मेरो पुरै डिट्याच भएको रहेछ। डाक्टर रवा थापाले मलाई धेरै नै सहयोग गर्नुभयो, जो तिलगङ्गा आँखा अस्पतालमा चाहिँ रेटिना रोग विशेषज्ञको रूपमा रहनु भएको छ। उहाँले मलाई हौसला, प्रेरणा सबै कुरा दिनुभयो। यति धेरै आँखा दुख्थ्यो, यति धेरै दुख्थ्यो, तपाईँको दिनमा 2-3 वटा पेन किलर खाँदा पनि ठिक हुँदैन थियो। र उहाँले भन्नुहुन्थ्यो, भाइ धेरै पेन किलर चाहिँ नखानुहोस् है भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। आँखाको सबै चिजमा समस्या आउँदा त्यो त्यति ठुलो हुँदो रहेछ, तर रेटिना डिट्याच भयो भने त्यसको जस्तो ठुलो असर चाहिँ केही पनि हुँदो रहेनछ। त्यही भएर म यो प्रसङ्गमा मौका पाएको बेला डाक्टर रवा थापालाई यहाँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जिन्दगीमा सकिएछ भने तपाईँको अभियानमा केही न केही चाहिँ मद्दत अवश्य पनि गर्ने इच्छा छ। अब यो अवधारणा त्यति नै बेला आयो, यदि मैले काहीँ कतै गलत गरेको रहेनछ भने फेरि यसको अर्थ के हो भने गलत गर्नेको चाहिँ आँखा दृष्टिविहीन हुन्छ भन्ने होइन। त्योभन्दा अगाडि म लो भिजन थिएँ, तर मैले गलत गरेको रहेनछ चाहिँ भगवान् मेरो आँखा रिटर्न हुनुपर्छ है, मेरो भिजन रिटर्न हुनुपर्छ भनेर म आशा गरेर बसिरहन्थेँ होइन। गोप्टो परेर सुत्नुपर्ने, टोयलेट जाँदा पनि त्यो कहाँ हो त ठाउँ है, जुत्ताले छाम्दा नभेटेर लास्टमा अन्तिममा रुँदै हातैले छाम्नु पर्यो है। अब अगाडि त्यो ढोकाको चुकुल त एकपल्ट बन्द गरेको थाहा हुनुपर्ने नि, त्यो रिङ्गटा लागेर पूर्व पश्चिममै छुट्याउन नसकिसके पछाडि चाहिँ त्यो टोयलेटको चुकुल पनि भेट्न गाह्रो भयो क्या। एउटा जग्गा किन्नु पर्यो, अब चाहिँ घर जम राम्रोसँग बसाल्नु पर्यो भनेर निकै अगाडि रफ्तारमा बढिरहेको मान्छे अलिअलि जमाएको कमाएको पनि सबै उपचारमा सिद्धियो। यहाँदेखि काठमाडौँ जाँदा र आउँदा तपाईँको प्लेनमा चाहिँ 4वटा टिकट हुन्थ्यो, त्यति बेला भनेको 6000 भन्दा माथि थियो एउटा टिकटको मूल्य। त्यति बेला त कोरोनाको समय थियो भन्दा मैले धेरै पीडा सहनु पर्यो। र कम्तीमा आफू जस्तै साथीहरूको लागि अब केही न केही नगरी चाहिँ हुँदै हुँदैन। भगवान्सँग म प्रार्थना गर्छु कि यो मेरो आँखा रिटर्न भइसकेपछि म केही न केही गर्छु भन्ने त्यो प्रतिज्ञा अनुरूप काठमाडौँ गयो। धेरै राजनीतिक दलका नेताहरूलाई, शीर्ष नेताहरूलाई भेटेर 15 बुँदे हाम्रा समस्याहरू चाहिँ सजिलै पुरा गर्न सकिने विषयहरू चाहिँ बुझाइयो मागपत्रको रूपमा। भोलि तपाईँहरू सरकारमा जाँदा हाम्रो चाहिँ यो माग पुरा गर्नु।